नेपाललाई भारतको प्रदेश बनाउने प्रस्तावपछि रास्वपामा विवाद परेको छ। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन भारतले समर्थन गरेमा नेपाललाई भुटानीकरण गर्न वा भारतको प्रदेश राज्य बनाउन समेत तयार हुने प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि पार्टीभित्र चर्को विवाद भएको निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले बताएका छन्। हिमालयन टेलिभिजनद्वारा प्रसारित अँध्यारोबाट उज्यालो कार्यक्रममा ढकालले उक्त विषयमा बोलेका हुन्।
पहिलेदेखि नै म अलिकति पार्टीको तर्फबाट भारततर्फ चाहिँ मैले अलिकति त्यसलाई चाहिँ हेर्ने गरेको, भारत मामिला हेर्नको लागि मलाई नै त्यसको जिम्मेवारी थियो।
भारत मामला हेर्ने।
र उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ।
लामिछानेले भारतको इच्छा अनुसार काम गर्ने विषय पार्टीमा प्रवेश गरेपछि आफूले पार्टीभित्र विद्रोह गरेको उनको दावी छ। ढकालले अन्तर्वार्तामा पार्टी उपाध्यक्ष स्वर्णिम वाग्लेमाथि पनि गम्भीर आरोप लगाएका छन्।
एकचोटि हामी उहाँ गृहमन्त्री भइसकेपछि एउटा होटलमा पत्रिकामा पनि आएको छ, हामीले भारतीय राजदूतावासलाई भेट्यौँ, राजदूतलाई भेट्यौँ, भारतीय राजदूतावासलाई।
तपाईँ र रविजीले?
म, रविजी, शिशिर खनाल र सोनी वाग्ले हुनुहुन्थ्यो र त्यतापट्टिबाट आफ्नो एउटा टिम पनि थियो। र त्यो टिमबाट भेटिसकेपछि उहाँ जानुभयो। उहाँ गइसकेपछि तलको जुन त्यो लिफ्टबाट तल ओर्लिसकेपछि त्यति बेला सोनी वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन् भनेर भनिसकेपछि मलाई त्यति बेला झनक्क रिस उठ्यो।
उक्त अन्तर्वार्ता प्रसारणपछि वाग्लेले ढकालमाथि आक्रमणको धम्की दिएको भन्दै ढकालले नेपाल प्रहरी समक्ष सुरक्षा माग गरेका छन्।